मायामा मान्छे पागल हुँदो रहेछ, आज थाहा पाएँ।
छोरी मान्छेले एकचोटि बुद्धि बिगाऱ्यो भने सधैँ दुःख पाउँछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
दुईचोटि जति रोयो होला है। एकदम राम्रो, अरूभन्दा पनि दयाहाङ राईको एकदम राम्रो कमेडी अनि उहाँको सबै।
यसमा चाहिँ मलाई नै यति बहिष्कार गरौँ भन्ने टाइपले एउटा दुइटा देखेँ कि होइन, त्यो किन बहिष्कार, के कारण बहिष्कार गर्नुको कारण के? हाम्रो सामाजिक सञ्चारकर्ताहरूलाई चाहिँ मान्नै पर्छ है। यस्तो गाली गलोज गर्नमा त एकदम माहिरै हुनुहुन्छ भन्छु होइन। हजुरहरूले गरेको गाली गलोजलाई त हजुरहरूले के भन्नुहुन्छ? अब यसलाई पनि नराम्रो भन्नुहुन्छ त भन्नुहोस् होइन। पहिला बन्द भएको भए गाह्रो हुन्थ्यो होइन, अहिले चाहिँ ठिकै समयमा बन्द भयो। यदि बन्द हुने नै फेसबुक हो होइन, अनि गाली नगरिदिनुहोस् भन्छु कि मैले। आम सो सरी यदि मबाट हजुरहरूको मन दुखाइ भयो भने। मैले पनि सुनेँ, सुन्दाखेरि कसो खर्रो नै सुनिराखेको रहेछ कि चर्को स्वरले बोल्दाखेरि चाहिँ हो मैले पनि महसुस गरेँ। अनि तपाईँहरू रिसाउनुको पनि त्यो जायजै हो। तपाईँहरूको चेली सम्झेर माफ गरिदिनु होला, सबैको भुलचुक हुन्छ। यो नै मेरो अन्तिम मुभी चाहिँ होइन, हजुरहरूले फेरि देख्न सक्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। कति महँगो पर्यो भन्ने कुरामा मलाई एक्स्ट्रा बोनस पनि दिनुभएको हो कि उहाँहरूले।
रोएर चाहिँ हाँस उठ्यो नि एक्कासी देखेर होइन। त्यो कस्तो अब सबै कुरा कल्चरहरूलाई अलिकति आफ्नो सोसाइटीलाई एकदमै रहेछ, त्यही भएर। हस्, धन्यवाद।
एकदम राम्रो
छ, राम्रो छ, लिएर जानुपर्छ नि, किन छोड्यो?
कस्तो लाग्यो?
एकदमै राम्रो छ।
राम्रो लाग्यो।
तपाईँ रुँदै हुनुहुन्छ?
के कुराले मन छोयो?
लास्टमा अलिकति रुनु थियो।
कस्तो लाग्यो?
एकदम बवाल।
के कुरा मन पर्यो?
यो गुरुङ संस्कृतिको विषयमा एकदम राम्रो छ, एकदम मन पर्यो।
हजुर, तपाईँलाई यो संस्कृति सबै थाहा थियो जुन फिल्ममा देखाइरहेको?
हल्का भन्नाले पुरा थाहा थिएन, अब फिल्म हेरेपछि हल्का अलि राम्रो थाहा।
कलाकारको एक्टिङलाई के भन्नुहुन्छ?
एकदम बवाल।
रेशमाजीको
एकदम राम्रो। Thank you.
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो, पार्ट टूको लागि वेट गरिरहेको छु।
नमस्ते सबैलाई। फिल्म धेरै राम्रो थियो, तर यस्तै मैले चाहिँ एउटा कुरा थाहा पाएँ, मायामा मान्छे पागल हुँदो रहेछ, आज थाहा पाएँ।
तपाईँ हुनुभएको छ?
छैन।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रै छ। राम्रो राम्रो छ।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। के राम्रो लाग्यो?
सबै राम्रो रोए हामी।
हजुर त रुँदै बाहिर निस्कनु भएको छ।
के कस्तो लाग्यो?
राम्रो लाग्यो।
दुईचोटि जति रोयो होला है। एकदम राम्रो, अरूभन्दा पनि दयाहाङ राईको एकदम राम्रो कमेडी अनि उहाँको सबै लाइफमा फर्स्टचोटि आएको हो हामीले यहाँ 9जना छ हामी हेलम्बुको है।
राम्रो छ, राम्रो,
तर तपाईँहरू बोल्नै चाहनु भयो, तपाईँहरू चाहिँ नौजना आउनुभयो।
नौजना आयो, धेरै धेरै राम्रो भयो हामीलाई। धेरै धेरै धन्यवाद, राम्रो राम्रो लाग्यो।
झन् तपाईँहरूकै समुदायको फिल्म चाहिँ तपाईँहरूले
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर, के मन पर्यो?
सबै मुभी सबै राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँहरूलाई संस्कृति थाहा थियो? यो परम्परा थाहा थियो?
थिएन, हामी त तामाङ हो, गुरुङको चाहिँ थाहा थिएन नि त।
कस्तो लाग्यो?
थाहा भइसकेपछि
राम्रो लाग्यो। छोरी मान्छेले एकचोटि बुद्धि बिगाऱ्यो भने सधैँ दुःख पाउँछ भन्ने कुरा चाहिँ थाहा पाएँ। एक्टिङ वाइज दामी। अब दयाहाङ त जहिले टपमै उहाँ त। Thank you.
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
नमस्ते, हामीलाई चाहिँ एकदम राम्रो लाग्यो है, किन भन्दा हाम्रै गाउँको भएको भएर, स्पेसल मेरो फुपू, मेरो काका अनि मेरो फुपूहरू अनि मेरो बाबा पनि खेल्नु भएको छ, अनि त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो।
फिल्ममा देखाइएको जस्तै परम्परा संस्कृति चाहिँ तपाईँहरूको समाजमा अझ पनि यथावत छ कि छैन?
छ, हामीलाई चाहिँ एकदम थाहा छ है।
तपाईँहरूले मान्नुहुन्छ है?
हामीलाई चाहिँ मान्छ एकदम, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो है। सबैजनालाई आइदिनु होला, मुभी हेरिदिनु होला हजुर, एकदम राम्रो छ।
धेरै रिलेट गर्नुभयो होला नि?
हजुर,
लास्ट कलाकारहरूको अभिनय कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ। मलाई चाहिँ एकदम दयाहाङ दाई चाहिँ एकदम मनपर्छ। सो हाम्रो गाउँमा बनेको भएर मुभी चाहिँ एकदम बेस्ट छ।
माइती गाउँ माइती गाउँ हाम्रो बुवाहरू पनि छ होइन, हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो।
माइती गाउँ हो, हाम्रो बुवा सो हामीलाई चाहिँ मुभी चाहिँ एकदम राम्रो लागेको, सबैजना आइदिनु होला,
एकदमै क्लियर कल्चर छ क्या, एकदमै राम्रो लाग्यो।
धन्यवाद, thank you.
धन्यवाद।
ओके, आज हामी दोस्रो दिनको हल रिपोर्टमा छौँ। आज चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? दोस्रो हल रिपोर्ट हो यो आजको लागि।
एकदमै राम्रो छ। अब अहिले चाहिँ हामी केएल टावरमा छौँ। यहाँ चाहिँ बिहानको सो भर्खर छुटेको हो। बिहानको सोमा पनि अब लगभग चाहिँ 70% जति चाहिँ दर्शकहरू उपस्थित थियो। अरू धेरै ठाउँहरूमा चाहिँ हामीले भर्खरै अनलाइन हेरिरहेका छौँ।
अरे हाउसफुल भइसकेछ। एकदमै खुसी छु, हिजोभन्दा धेरै खुसी बढेको छ।
ओके, कति दिनभित्र चाहिँ लगानी सुरक्षित गर्ला जस्तो लागिरहेछ यही हिसाबले जाने हो भने, यही रफ्तारले जाने हो भने?
यही रफ्तारले हो भनेदेखि त अब 3-4 दिनमै हुन्छ नि।
3-4 दिनमै। सो अमेरिकाबाट झिकाउनु भएको छ होइन उहाँलाई चाहिँ कति महँगो पारिश्रमिक पे गर्नु पर्यो?
3-4 दिनमा
किनकि उहाँले धेरै फिल्महरूमा त रिजेक्ट गर्नुभएको रहेछ, बल्ल बल्ल तपाईँहरूको फिल्ममा आउनु भएको छ, कति गाह्रो पर्यो? एउटा अब स्टोरी पनि भयो, अर्को गुरुङ कल्चरको भयो, अनि अर्को पारिश्रमिकको कुरा पनि त हुन्छ, कति गाह्रो पर्यो, कति महँगो पर्यो उहाँलाई अमेरिकाबाट झिकाउन पारिश्रमिक हिसाबले?
होइन, महँगो त होइन, किनभने उहाँ बहिनीसँग हाम्रो एउटा सम्बन्धको हिसाबले पनि एउटा कम्प्रोमाइजमा चाहिँ काम गरेको हो होइन। अब खासै त्यस्तो महँगो होइन उहाँ, किनभने त्यति टाढाबाट आउने मान्छेले हामीलाई चाहिँ एकदम सहमतिमै चाहिँ अब राम्रै उहाँ बहिनीलाई चित्त बुझ्ने गरी गरेका छौँ।
मलाई चाहिँ कस्तो लाग्छ भने मेन उहाँलाई चाहिँ अब हाम्रो अब यो क्षेत्रको मायाले पनि अझ तान्ने जस्तो लाग्छ कि उहाँलाई अहिले चाहिँ अब।
हजुर
ढिलै भए पनि तान्यो नि तपाईँलाई यो क्षेत्रले।
हजुर, यो कुरा भन्दै गर्दा म जोडेर दाईहरूले मलाई यति धेरै माया गरिदिनु भयो कि हजुर पारिश्रमिक र कति खर्च, I mean कति महँगो पर्यो भन्ने कुरामा मलाई एक्स्ट्रा बोनस पनि दिनुभएको हो कि उहाँहरूले। अब हजुर आफै बुझ्नुहोस् होइन, त्यही हो। अनि के भन्नुभयो,
के कुराको लोभ थियो यो फिल्ममा हुन्छ नि, पात्रको लोभ थियो कि भन्नुभयो कि बोनस पनि तपाईँले पाउनुभयो भने के कुराको लोभले तपाईँले हुन्छ नि यत्रोवटा फिल्म रिजेक्ट गरेर पनि रिमेक चाहिँ गर्नुभयो?
मलाई चाहिँ रिमेक गर्नुको मुख्य कारणलाई जहिले नै जिरिङ जिरिङ हुन्छ यस्तो कुराहरू भन्यो भने, किनभने मलाई मेरो हुन त सबैलाई आफ्नो संस्कार प्यारो लाग्छ, अनि मूलधारमा हाम्रो गुरुङ संस्कृतिमा आधारित मुभी बन्दैछ र त्यसको पहिलो अफर मलाई नै आएको थियो कि उहाँहरूको जुन सम्मान साथ उहाँहरूले अब लामो हुन्छ कुरा गर्दा, जस उहाँहरूले मलाई अफर गरिसकेपछि पनि के भन्नुभयो भने बहिनी भएन भने हामी बरु मुभी बनाउँदैनौँ यतिसम्म भनिदिनु भएको थियो कि। अनि उहाँहरूको यस्तो माया साथ र यस्तो सम्मान दिँदा दिँदा मैले नकारेँ भने त मलाई नै एक किसिमको त पापै लाग्छ भन्छ, यो चाहिँ कलाकारिता क्षेत्रको हिसाबले भन्नुपर्दाखेरि होइन। त्यस कारणले पनि ए हो, मेन चाहिँ स्क्रिप्ट सुन्नुभन्दा पनि अगाडि मेरो कल्चर आधारित मुभी भएको कारणले चाहिँ मैले योलाई एक्सेप्ट गरेको हो।
अब चाहिँ फेरि पनि अमेरिकै फर्क्यो भने मलाई पापै लाग्छ भन्ने फिल भइसक्यो कि अब म ब्याक टु अमेरिका नै अब एउटा फिल्म गरेँ, अब फेरि अर्को राम्रो आएछ भने आम्ला नभए जान्छु भन्ने भइसक्यो?
होइन, आफ्नो कर्म एक ठाउँमा छ, आफ्नो हुन त यो पनि कर्मै हो होइन। अब मैले अमेरिकामा पाइला मेरो कदम बढाइसकेपछि अभियसली केही सोचेरै बढाएको थिएँ हुँ होइन। मैले भने यसरी नै राम्रो अफर आयो भने अब जस्तै भनौँ न, अब मलाई चाहिँ क्लिक गरेको आफ्नो गुरुङ संस्कृतिमा आधारित मुभी बनेर भने जस्तै अरू अन्य अन्य कुरा पनि क्लिक हुनसक्छ नि मलाई होइन। विषयवस्तु राम्रो भयो भने अभियसली म काम कार्य गर्छु र यो नै मेरो अन्तिम मुभी चाहिँ होइन, हजुरहरूले फेरि देख्न सक्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो।
सो अब कलाकार कति धेरै हुनुहुन्छ, हिजो पनि हामीले रेशमाजीलाई मात्र देख्यौँ तपाईँहरूसँग, आज पनि उहाँलाई मात्र देख्यौँ, किन होला उहाँको मात्र सपोर्ट, अरू कलाकारको किन सपोर्ट भइरहेको छैन?
होइन, सपोर्ट नभएको होइन, कतिपयलाई चाहिँ अब उहाँहरू कोही सुटिङमै हुनुहुन्छ। अनि जस्तो अब हाम्रो दया सर चाहिँ उहाँको चाहिँ यो क्रिकेटको चाहिँ IPL पनि के भन्छ त्यो उसको होइन, विराटनगर हुनुहुन्छ। त्यो कारणले उहाँ सायद भोलितिर आउने कुरा छ, त्यसपछि जोइन हुन्छु भन्नुभएको छ। अनि उहाँ पोखरा सक्यो भनेदेखि चाहिँ पूर्वमा म एक दुईवटा हलमा म चाहिँ यसो जोइन हुन्छु पनि भन्नुभएको छ पूर्वतिर। अनि अरू कलाकारहरू त अब हिजो आइ पनि राख्नु भएको थियो होइन, हामी सँगसँगै थियो अरू को स्टारहरू। अनि धेरैजना चाहिँ फेरि बिजी हुनुहुन्छ, कोही पोखरातिर सुटिङमा हुनुहुँदो रहेछ, कोही अब यो काभ्रेतिर। हामीले अहिले पनि दुई तिनजना आउँदा आउँदै ढिलो भयो भनेर भन्नुभयो, अर्को ठाउँमा चाहिँ जोडिनुहुन्छ होला।
ओके, सो विराट भन्नु न।
जस्तै पोखराको क्षेत्रमा हाम्रो माउसे मामा र डिबी मामाले हेरिराख्नु भएको छ र हजुरहरूले यो प्रश्न गर्नु नै जायज पनि हो, अन्य कलाकारहरू अग्रज कलाकारहरू हुँदा हुँदा पनि किन आएन भन्ने कुरा। तर हाम्रो सम्पूर्ण कलाकारहरू हामी जोडिराखेका छौँ कि जस्तै गौमाया अनि अन्य कलाकारहरू हामी सधैँ म्यासेज भइरहेको छ, कस्तो हुँदैछ रिपोर्टिङ, हामी कस्तो हुँदैछ, दर्शकहरूको फिडब्याक कस्तो आउँदैछ। अब गौमाया यहाँ हुने भए 100% ऊ आउँथ्यो, अहिले ऊ युकेमा छ, त्यही पनि उहाँबाट हाम्रो पोस्टहरूलाई सेयर गरेर होस् या हामीलाई हौसला दिएर होस् या रिपोर्टहरू बुझेर होस्, उसले त एकदम सहयोग गरिरहेको छ। अनि दया दाको त हिजो नै भने उहाँ चाहिँ एकदमै व्यस्त भएर पनि हो, त्यो कारणले। अनि जस्तै हाम्रो स्मृति दिदी भनौँ, उहाँले पनि म पनि आउँछु, दाईहरूले बोलाउनु भएको छैन म कसरी आउने भन्नुभएको थियो कि बिचरा। अनि मैले आउनु न भनेको छु कि आउनुहुन्छ।
प्रिमियरमा आउनु भएको थियो अस्ति।
हजुर।
सेकेन्ड दिनसम्म आउँदाखेरि फिल्मले राम्रो रेस्पोन्स पाइरहेको छैन। अब अहिले सामाजिक सञ्जाल बन्द छ, फेसबुक, यसले गर्दा आफ्नो फिल्मलाई केही ह्याम्पर भएको जस्तो लाग्यो?
यो म भन्छु, यसको चाहिँ एकदम नकारात्मक टिप्पणीहरू आयो। मैले भने नि, मैले चाहिँ जहिले पनि छोटकरीमा भन्न लाग्यो भने दर्शकहरूले अर्कै बुझिदिनुहुन्छ र अनि क्लिप राख्दाखेरि नि हजुरहरूले आफ्नो प्रश्न चाहिँ राखिदिनुहुन्न, हामीले बोलेको मात्रै राखिदिनुहुन्छ कि। हिजो के भयो भने मैले नितान्त उहाँले के भन्यो भने यो फेसबुक बन्द हुँदा तपाईँको मुभीलाई के असर पर्यो भन्नेको आन्सर दिएको हो मैले होइन। अनि सही समयमा के अरे फेसबुक बन्द भयो भन्ने पनि नेगेटिभली लिनुभयो कि। मैले के भने उहाँहरूले के सोध्नुभयो भने फेसबुक बन्द भएर तपाईँलाई के असर भयो भन्दाखेरि मैले त्यो भन्नुको कारण के थियो भने 2-3 हप्ता अगाडि यदि फेसबुक बन्द भइदिएको भए हामीले हाम्रो सामग्री प्रस्तुत गर्न पाउँथेन होइन। तर फिल्म चाहिँ फ्लोरमा लागिसक्यो, दर्शकबिनहरूले अब माउथ पब्लिसिटी त हो नि, त्यो कारणले पहिला बन्द भएको भए गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ ठिकै समयमा बन्द भयो, यदि बन्द हुने नै फेसबुक हो होइन। अनि गाली नगरिदिनुहोस् भन्छु कि मैले, आम सो सरी यदि मबाट हजुरहरूको मन दुखाइ भयो भने होइन। कतिपयलाई यस्तो घाटा पनि लागिरहेको छ त्यो
आफ्नो फिल्मको मात्र लागि मात्र सोचे जस्तो पनि लाग्यो होला नि त, सम्पूर्ण फिल्म इन्डस्ट्रीको लागि सोच्नु पर्थ्यो भन्ने उहाँहरूको कुरा पनि होला।
होइन त्यो होइन, उहाँले चाहिँ मलाई भने नि तपाईँको फिल्मलाई के असर पर्यो भनेर क्वेसन सोध्नु भएको थियो नि त हजुरहरूले, समग्र फिल्मको बारेमा त मलाई सोध्नु भएको थिएन। अनि यसलाई नै मैले यदि ए फेसबुक बन्द भएर हामीलाई यस्तो घाटा भयो भन्ने भए ए त आफ्नै मात्र सोच्ने, आफ्नो मात्र स्वार्थ, आफ्नो मात्र सेल्फिस हेर्ने, अरूको बारेमा नभन्ने भने मलाई यो पनि गाली नै आउँथ्यो क्या, आउन नआउने चाहिँ यसो जस पाउन अलिक गाह्रो नै हुँदो रहेछ फ्याङफुङ्ग बोल्ने मान्छेहरूलाई होइन। तर I'm so sorry यदि हजुरहरूलाई मन दुखेछ भने, किनभने सबैको आफ्नो लाइफ हुन्छ, सबैको अब फेसबुकबाट बन्द भएर कति असुविधा पैदा भयो होला। अनि त्यही आवेगमा, I mean त्यही रिस उठिराखेको बेलामा मेरो यस्तो प्रतिक्रिया आउँदाखेरि हजुरलाई रिस उठ्यो होला, माफ गरिदिनु होला है। मैले चाहिँ सिर्फ मेरो मुभी, हाम्रो मुभीलाई के असर पर्यो भन्ने कुरामा चाहिँ त्यसलाई पोजिटिभ साइडबाट लिउँ न त होइन, किन रुनु? दाईहरूले पनि चिन्ता व्यक्त गर्नुभएको थियो। अनि मैले यति भन्दै त दाईहरू कति हौसिनु भएको भएन, मैले यति भन्दै त हजुरले ए यो पोजिटिभ पाटो पनि त छ नि त भन्नुभयो नि त। त्यो हिसाबले हिजो म एकदम एक्साइटमेन्टको हिसाबमा नि, अनि मैले पनि सुनेँ, सुन्दाखेरि कसो खर्रो नै सुनिराखेको रहेछ कि, किनभने त्यहाँ आवाजहरू पनि आएको थियो। अनि चर्को स्वरले बोल्दाखेरि चाहिँ हो मैले पनि महसुस गरेँ। अनि तपाईँहरू रिसाउनुको पनि त्यो जायजै हो, तर तपाईँहरूको चेली सम्झेर माफ गरिदिनु होला, सबैको भुलचुक हुन्छ। तर मैले चाहिँ समग्रलाई समेटेर भनेको थिएन, जुन क्वेसन थियो त्यसको मात्र आन्सर भनेको थिएँ।
पर्सनल्ली चाहिँ तपाईँलाई रिस उठेको छ कि छैन यो फेसबुक यो सब बन्द हुँदाखेरि?
नाइ नाइ ए पर्सनल त्यो फेसबुक
पर्सनल्ली फिल्म केही नजोडौँ, तपाईँलाई मात्र चाहिँ के एउटा व्यक्तिलाई चाहिँ कतिको रिस
यस्तो हो,
एउटा नायिकाको हिसाबले
थाहा छ, टिकटक पनि म भर्खर अस्ति भर्खर मात्रै सुरु गर्न लागेको हो कि, मेरो इन्स्टा पनि प्राइभेट छ होइन। म सधैँ इन्भल्भ हुने, एक्टिभ हुनेको फेसबुकै हो होइन। मैले त्यहाँ क्वेसन पनि गरेको छु, मैले पोस्ट पनि राखेको छु, तपाईँहरूलाई असर पारेको छ भने अभियसली मलाई पनि पारेको छ होइन। अनि यो भन्दै गर्दा म खुसी छु, त्यो फेसबुकै ए बाबा फेसबुक बन्द भएर त अभियसली घाटा, अब म सत्य भनौँ हामीलाई एकदमै घाटा परेकै छ क्या, किनभने अडियन्सहरूको कस्तो कस्तो फिडब्याकहरू छ जुन फेसबुकमा बुम हुन्छ होइन, त्यही पनि ए फेसबुक बन्द भयो भनेर रोएर कराए त भएन नि होइन, पोजिटिभ साइड पनि हेर्नु पऱ्यो भन्ने कुरा हो मेरो।
एउटा अप्सन त खोज्नु पऱ्यो नि।
उहाँको भनाइ चाहिँ अब खास मैले भन्नुपर्दा चाहिँ अब अस्तिसम्म, अब अस्ति भएको भए झन् गाह्रो हुन्थ्यो। अब अहिले हाम्रो जुन प्रतिक्रियाहरू आइरहेछ त्यो अझै खास अब त्यो चाहिँ अब पुग्न चाहिँ सकेको छैन सोसियल मिडियाहरूले गर्दा। अब त्यही नै हो सबैले हेर्ने माध्यम, देश विदेश नेपाल जताततै अब त्यहीबाट अब अहिले चाहिँ टिभीहरूभन्दा सोसियल मिडिया नै अलिकति बढी ऊ छ होइन।
हो
त्यो भएको भएर त्यसले चाहिँ अब हामीलाई असर त गरेको छ, तर अझ हिजो अस्ति भएको भए हाम्रो फिल्म लाग्दैछ भन्ने पनि थाहा नभएपछि आज हलसम्म मान्छे आउनु हुन्थेन नि त।
आउँथेन।
त्यो भएको भएर जस
त्यो चाहिँ मैले भन्न खोजेको थिएँ हजुर।
पर्सनली तपाईँलाई चाहिँ यो जरुरी लाग्छ, यो फेसबुकहरू यो सबै बन्द हुन तपाईँलाई जरुरी लाग्छ कि नेसेसरी लाग्दैन?
होइन, मलाई पर्सनली चाहिँ त्यो बन्द हुनु हुँदैन जस्तो लाग्छ, किनकि सोसियल मिडिया भनेको अब यस्तो चिज हो कि सोसियल मिडिया भनेको यस्तो चिज हो कि अब तपाईँको सबै कुराहरू अहिले मान्छेले सबै मोबाइलमै, सबै एभ्रिथिङ सबै मोबाइलमै हुन्छ इन्फर्मेसन होइन। तपाईँको अहिले संसारको जुनसुकै ठाउँमा बसेर भए पनि अब तपाईँले अब नेपालमा के भइरहेछ या कुन देशमा के भइरहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो भएको भएर मलाई लाग्छ सोसियल मिडिया भने एकदम इम्पोर्टेन्ट छ लाइफमा। कहिलेकाहीँ त्यसले अब अलिकति नेगेटिभिटी पनि दिन्छ होइन, तर भन्दै गर्दा एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ सोसियल मिडिया चाहिँ।
सोसियल मिडियाको बारेमा दुईजनाबाट अब बुझिहाल्यौँ, तपाईँलाई पनि कति त्यही सोध्नु। अब फिल्मलाई लिएर अन्तिममा के भन्नुहुन्छ तपाईँ चाहिँ?
म यो सोसियल मिडियाकै बारेमा पनि अलिकति भन्छु होइन, सबैजनाले
ए त्यो जोडेरै भन्नु न,
अनि म पनि
मेरो
इन्क्लुड गरेर।
भन्छु यसपछि अलिकति।
हाम्रो चाहिँ अब यो हामीले एउटा अप्सनको रूपमा यतिखेर चाहिँ टिकटक देखिरहेको छौँ होइन, टिकटकमै हामीले पेलिरहेका छौँ। तर पनि टिकटक पनि सबै देशमा नचल्दो रहेछ। बाहिरतिरको चाहिँ हाम्रो शुभचिन्तकहरू, अडियन्स, अब साथीभाइहरूले चाहिँ के नेपालमा केही भइरहेको छैन कि के हो, तिमीहरूको त प्रमोसनै केही देखिँदैन, गतिविधि देखिँदैन, किनकि उनीहरू चाहिँ खालि फेसबुक मात्रै हेर्दो रहेछ क्या, टिकटक नहेर्ने पनि हुन्छ नि त। अनि त्यस्तो कुराहरू आइरहेछ। त्यो फेसबुकहरू यो अरू बन्द हुँदाखेरि त हाम्रो त असर त पऱ्यो, हामीलाई कम्युनिकेसन गर्न पनि गाह्रो भइरहेछ नि होइन, एकअर्कामा पनि।
अनि तपाईँहरूलाई कस्तो लाग्छ, यो सधैँ पर्मानेन्टली नै फेसबुक ब्यान्ड हुन्छ र हुँदैन? कुन आउँछ कि यो जसरी पनि आउँछ, यो थोरै समयको लागि नै हो होइन। यसमा हामीहरूले जस्तै मैले खगेन्द्र दाईको स्ट्याटस हेरेको थिएँ कि भने कस्तो राम्रो लेख्नु भएको छ, मैले त्यसलाई सेयर पनि गरेको छु कि यसलाई राम्रोसँग युटिलाइज गरौँ न होइन। यो स्थायी रूपमा नै ब्यान्ड चाहिँ हुँदा नै हुँदैन। अनि तपाईँहरू नआत्तिनु होइन, बी पोजिटिभ। तर हाम्रो सामाजिक सञ्जालकर्ताहरूलाई चाहिँ मान्नै पर्छ है। यस्तो गाली गलोज गर्नमा त एकदम माहिरै हुनुहुन्छ भन्छु होइन। मैले त गल्ती गरेँ रे, मैले बोल्दा नराम्रो भनेर, हजुरहरूले गरेको गाली गलोजलाई त हजुरहरूले के भन्नुहुन्छ? अब यसलाई पनि नराम्रो भन्नुहुन्छ त भन्नुहोस् होइन। तर न त मैले पर्सनल व्यक्तिगत रूपमा कसैलाई हानि पुर्याउने गरेर उसको चरित्रमा केही भने, न समाज समुदायलाई मैले केही नराम्रो भने। मलाई चाहिँ जुन क्वेसन सोधेको हो त्यसको नितान्त मैले त्यसको जवाफ दिएको हो। यसमा चाहिँ मलाई नै यति बहिष्कार गरौँ भन्ने टाइपले एउटा दुइटा देखेँ कि होइन। त्यो किन बहिष्कार, के कारण बहिष्कार गर्नुको कारण के होइन?
त्यो गर्नुपर्ने त्यस्तो अब छ लाग्दैन।
मलाई मात्र होइन, अहिले चाहिँ मलाई यसलाई यो यति धेरै गाली गलोज सुन्दाखेरि चाहिँ पहिला त यस्तो पिर पर्थ्यो कि दाइ, तर सामाजिक सञ्जालमा म मात्र होइन, कस्तो खरिएको कलाकारहरूलाई त यस्तो तुच्छ गालीहरू मैले देखेको छु कि त्यो कारणले गर्दा चाहिँ होइन नर्मली नै लिन पर्ने रहेछ कि यसले चाहिँ आफ्नो मानसिकतामा चाहिँ असर चाहिँ पार्नुहुन्न है।
तपाईँलाई हिजो धेरै गाह्रो भयो जस्तो फिल भइरहेको छ, अहिले
गाडीको
हो हो, आज रस आएन, यो त प्रमिस, यो त रस आएको त छैन
कुरा गर्दा नि तपाईँको आँखा रसिरहेको छ हिजो हो, लाइक एकदमै गाह्रो भयो जस्तो हिजो।
होइन। मेरो इन्टेन्सनै नराम्रो थिएन नि त। अब मलाई थाहा छ मैले के बोल्न खोजेको हो। मैले चाहिँ भने नि सर्टकटमा बोलिदिँदाखेरि बुझ्नुहुन्न अनि कहिले कहिले गाली खान्छु होइन। अब
यसो रिमाइमा अब अलिकति अब आज दोस्रो दिन पनि छ, अब राम्रै बिजनेस भइरहेछ। अब दर्शकहरूलाई चाहिँ यसो अब के भन्ने त्यो विषयमा अलिकति रिमाइमा
हजुर हजुर,
अब
मुभी एकदमै राम्रो बनेको छ।
काठमाडौँ उपत्यका भन्दा नि अझ बाहिर चाहिँ अझ बढी राम्रो बिजनेस भइरहेको देखिरहेको छ हामीले सोहरूमा पनि।
हजुर हजुर, अनि फिडब्याक पनि एकदम राम्रो आएको छ। मैले अस्ति भनेको थिएँ
तपाईँले के कतिको कुरा गर्नुभयो आफन्तहरूसँग, परिवारसँग, अब साथीभाइहरूले कस्तो प्रतिक्रिया दिनुभयो?
पक्नु।
तपाईँको 8 वर्षपछिको कमब्याक पनि भयो।
हजुर हजुर,
अनि भ्याली बाहिर यस्तो राम्रो रेस्पोन्स पाएपछि तपाईँहरूको जाने योजना छ कि छैन भ्याली बाहिर चाहिँ?
त्यो चाहिँ बन्दैछ होइन। म एउटा कुरो भन्छु ल, सरी। मैले चाहिँ अस्ति भर्खरै दया दाजुसँगको सानो क्लिपमा मैले भनेको थिएँ, हजुरहरूलाई मन पऱ्यो भने अथवा मन पऱ्यो परेन मुभी हेर्नु होइन, हेरिसकेपछि मलाई डाइरेक्ट मेसेज गर्नुभयो भने मेरो पेजमा 101% म प्रमिस मैले यसको रिप्लाई दिन्छु चाहिँ भनेको छु होइन। हजुरलाई कस्तो लाग्छ होइन, त्यही नै। हजुर हामी जान्छौँ। हजुर, हस्, thank you,
होस्, thank you so much र है अब best wishes,
Thank
thank you so much,
पुरै Pack भइरहेको छ फिल्म होइन।
you, thank you so much.
thank you so much.
एउटा जाँदा जाँदा एउटा सानो कुरा जोडिहाल्छु है म। अघि सोसियल मिडियाको बारेमा यत्रो लामो कुरा भयो। हाम्रो रिमै टिमको तर्फबाट पनि एउटा हाम्रो सरकार, हाम्रो सबैलाई चाहिँ के हामी के अरे एउटा अनुरोध गर्न चाहन्छौँ भने सोसियल मिडियाले गर्दा अहिले अब हाम्रो अपकमिङ मुभिजहरू पनि कति धेरै सबैलाई एकदमै ह्याम्पर गरेर आएको छ। त्यसले गर्दा अनि हाम्रो कलाकारहरू धेरैजना हुनुहुन्छ जो चाहिँ सोसियल मिडियाको अब इन्कमले कतिजनालाई एकदम सर्भाइभ भइरहेको छौँ हामी नेपालमा। हाम्रो एउटा अरू कुराहरू धेरै कम छ नि त इन्कम गर्ने कुराहरू, तर सोसियल मिडियाले ठुलो सपोर्ट गरिरहेको छ कलाकारिता क्षेत्रलाई पनि। त्यसले गर्दा अहिले सबैजना एकदम चिन्तित हुनुहुन्छ। त्यो भएको भएर यसलाई चाहिँ छिटोभन्दा छिटो अब फेरि खोलिदिनु होला भन्ने हामी सबैलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छौँ।
चाँडै नै खुल्छ जस्तो लाग्छ, किन मलाई चाहिँ, किनभने यो फेसबुक भनेको एकदम ह्युज प्लेटफर्म हो कि। हजुर।
Thank you.